पल शाह विरुद्ध समीक्षाले दिन प्रहरीमा उजुरी, पललाई लाग्यो ठूलो झड्का। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा किटानी जाहेरी दर्ता गरेकी गायिका समीक्षा अधिकारीको मेडिकल चेकअप भएको छ। अधिकारीले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी दिएकी छन्। त्यस लगत्तै उनले मेडिकल चेकअप गरेकी हुन्। यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीमा शाह विरुद्ध जाहेरी दिएकी अधिकारीले त्यहाँ स्थित प्रहरीले घटनास्थल तनहुँमा भएकाले तनहुँमै दर्ता गर्न सुझाव दिएको थियो। सही सुझाव अनुसार अधिकारीले आज तनहुँ प्रहरीमा उजुरी दिएकी छन्। एउटा म्युजिक भिडियो सुटिङका क्रममा तनहुँ गएका बेला पल शाहले फकाएर आफूमाथि करडीय गरेको उनको आरोप छ। 18 वर्षभन्दा कम उमेरकी अधिकारीले शाहले आफूमाथि फकाएर करडीय गरेको दावी गर्दै आएकी छन्। छवि नबिगार्दिन पल शाहको आग्रह, समीक्षाले लगाइन् पल शाहलाई यति ठूलो आरोप। दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, नेपाली चलचित्रका नायक तथा पल शाहले तथ्यहीन आधारमा आफ्नो र गायिका समीक्षा अधिकारीको व्यावसायिक र व्यक्तिगत जीवनमा धक्का नपुर्याइदिन आग्रह गरेका छन्। नायक पल र गायिका समीक्षाको सम्बन्धलाई लिएर अनेक चर्चा भएका बेला मंगलबार उनले सामाजिक सञ्जालमा यस्तो अनुरोध गरेका हुन्। दर्शक सामु एक सक्षम अभिनेताका रूपमा उभिने प्रयास गर्दै गर्दा आफूमाथि बारम्बार प्रहार भएको उनको भनाइ छ। समाजलाई सकारात्मक बाटोतर्फ उन्मुख गराउने प्रकारका गतिविधि र खदिलो दरिलो मनोरञ्जनात्मक प्रस्तुति लिएर आउने प्रण गर्दछु, तर नेपाली समाजभित्र सङ्घर्ष गर्न अनेकौं बाधा र अड्चन आउने रहेछन्। त्यसमध्येमा कतिपय कृत्रिम समस्या खडा गरी एउटा सङ्घर्षको चरणमा रहेको कलाकारलाई बारम्बार प्रहार हुँदा नमिठो अनुभूति हुँदो रहेछ, उनले लेखेका छन्। मनोरञ्जनात्मक प्रस्तुति लिएर आउने प्रण पनि गर्दछु, तर नेपाली समाजभित्र सङ्घर्ष गर्दा अनेक बाधा र अड्चन आउने रहेछन्। तर 17 वर्षीय गायिका समीक्षाले अभिनेता पल र आफू विवाह गर्ने भनेर प्रेममा बाँधिएको भन्दै पलले आफू र आफ्नो परिवारलाई धोका दिएको आरोप लगाएकी छन्। पल टाढिन थालेपछि आफूले पटक पटक कानुनी उपचार खोज्ने प्रयास गरे पनि फसिने डरले त्यसतर्फ नलागेको समीक्षाको भनाइ छ। यो बीचमा पल र समीक्षा बीच मिडियादेखि सामाजिक सञ्जालमा आरोप प्रत्यारोप चल्दै आएको छ। पललाई टुनामुना बनाएर फसाउन खोजियो। पल शाहको यस्तो स्पष्टीकरण मेरो आवाजसँग मिलेको छ, तर मेरो हो भन्नेमा पूर्ण शङ्का। कि सार्वजनिक अडियोमा सुनिएको आवाज पल र समीक्षाकै हो त? दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, पछिल्लो समय अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्ध निकै चर्चामा छ। शनिबार मात्रै पल र समीक्षा एकसाथ मिडियामा देखिएका थिए। दुवैले आफूबीच प्रेम सम्बन्ध नभएको र मिल्ने साथी मात्रै भएको बताएका थिए। तर विवाद बीच नै बाहिरिएका दुईवटा अडियोले फेरि उनको सम्बन्ध चर्चामा छ। सार्वजनिक अडियोमा समीक्षाले पल शाहको सम्बन्धको बारेमा खुलासा गरेको सुनिन्छ। समीक्षाले आफूलाई अभिनेता पल शाहले पीडित बनाएको बताएकी छन्। पलले सुरुमा फकाएर माया देखाएको र अहिले छाड्न खोजेको समीक्षाको आरोप छ। अर्को अडियोमा पल र समीक्षाको संवाद सुन्न सकिन्छ। अडियोबाट समीक्षा पलसँग बिहे नै गर्न खोजिरहेको थाहा हुन्छ, तर पल भने आफूहरू जीवनभर मिल्ने साथी रहने तर बिहे भने नगर्ने बताइरहेका छन्। तर के सार्वजनिक अडियोमा सुनिएको आवाज पल र समीक्षाको हो? के त्यहाँ भएका संवाद सही हुन्? अहिले सामाजिक सञ्जालमा बहस भइरहेको छ यही विषयलाई लिएर। अडियोबारे चर्चा चुलेपछि अभिनेता पल शाहले फेसबुकमा स्ट्याटस लेखेका छन्। मिडियामा आएको समाचार सत्य नभएको र आफूलाई फसाउन खोजिएको उनले बताएका छन्। अडियोमा सुनिएको आवाज आफ्नो नभएको पलको दावी छ। अनलाइन माध्यमहरूमा प्रकाशित समाचार अडियो रेकर्डहरू हेर्दा र सुन्दा म आश्चर्यचकित भएको छु। प्रकाशित अडियो रेकर्डमा बज्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का छ। प्रविधिको कुटिल प्रयोग मार्फत जस्तो सुकी र जोसुकीको आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ, उनले लेखेका छन्। समीक्षालाई प्रतिस्पर्धी साथीले उकासेको अडियो लगायत अन्य प्रमाण आफूसँग सुरक्षित रहेको र आधिकारिक निकायले मागेको खण्डमा पेश गर्ने समेत पल शाहले बताएका छन्। समीक्षाले भने यस विषयमा अहिलेसम्म केही भनेकी छैनन्। दर्शकबिन, समीक्षाबारे नयाँ अपडेट आयो भने तपाईमा पस्किनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। नायिका समीक्षा अधिकारीसँगको सम्बन्धबारे अडियो लिक भएपछि अभिनेता पल शाहले मुख खोले। अनावश्यक फण्डाले फिल्मको व्यापारमा असर पारिरहेको त छैन? दर्शकबिन, तपाईमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। गायिका समीक्षा अधिकारीको सम्बन्धबारे अडियो लिक भएपछि अभिनेता पल शाहले मुख खोलेका छन्। उनले फरक प्रसङ्ग र चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिरहेको संवादलाई वास्तविक जीवनमा जोड्न खोजिएको बताएका हुन्। प्रसारित अडियो रेकर्डमा बज्ने आवाज मेरो आवाजसँग मिलेको भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पूर्ण शङ्का रहेको, प्रविधिको कुटिलो प्रयोग मार्फत जस्तोसुकै र जोसुकैको आवाजलाई भिन्न भिन्न ढङ्गबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ। उनले फेसबुकमा लेखेका छन्, यहाँ पनि फरक प्रसङ्ग तथा चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादलाई हाम्रो वास्तविक जीवनसँग जोड्ने प्रयास गर्नुभएका मेरा केही पुरुष सहकर्मी व्यावसायिक प्रतिस्पर्धीले निज गायिका मेरो विरुद्ध बोल्न प्रमाण सिर्जना गर्न लगातार उकासेको जानकारी मलाई थियो। निज निर्दोष गायिकाले मेरा पुरुष सहकर्मीले उकासे बमोजिम गर्दै गएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि गरेको छ। उनले आफू विरुद्ध आएका समाचारहरू वास्तविक भन्दा टाढा रहेका भ्रमित नहुन समेत अपिल गरेका छन्। एक अविवाहित नायिका, गायिका र उच्च शिक्षा पढ्दै गरेको कसैको छोरी चेलीबेटीको नाम र तस्बिर सार्वजनिक गर्दै मसँग हुँदै नभएको प्रेम र विवाहका समाचार बनाएर हाम्रो चरित्र हत्या गर्न कुनै पनि मिडियालाई छुट हुँदैन, हुनुहुँदैन उनले भनेका छन्। उनले आफूसँग आफ्नो प्रतिस्पर्धीहरूले गायिकालाई उकासेको अडियो लगायतका प्रमाण आफूसँग रहेको र आधिकारिक निकायले माग गरेका पेश गर्ने पनि बताएका छन्। दर्शकबिन, डाँडाको बरपिपल रिलिज गर्ने भएपछि निर्देशक शोभित बस्नेतले महानायक विवाद ल्याए। उनले चलचित्रको गीत रिलिज कार्यक्रममा राजेश हमाल नभएर भुवन केसी महानायक भएको तर्क गरे। भुवन केसीले शिव श्रेष्ठलाई महानायक भन्दै गर्दा गौरीलाई शिव र भुवनले नै महानायिका भनिदिए। यो फण्डाले चलचित्रलाई राम्रै फाइदा हुने अपेक्षा शोभितको थियो, तर यो विषय उनका लागि ब्याकफायर बन्न पुग्यो। चलचित्रको पत्रकार सम्मेलनमा उनले राजेश हमालको फोटो नै राखेर स्पष्टीकरण दिनुपर्ने अवस्था आयो। यसको असर चलचित्रको व्यापारमा देखियो। चलचित्रले बक्स अफिसमा नराम्ररी पछारियो। चलचित्रको प्रचारका लागि नयाँ नयाँ फण्डा झिक्दा निर्मातालाई सधैँ फाइदा हुन्छ भन्ने पनि हुँदैन। गलत प्रचारको असर चलचित्र चप्लेहाइटलाई पनि पर्यो। पुस 2 गतेलाई प्रदर्शन मिति तोकेपछि निर्माता अर्जुन कुमार साउथ दक्षिणी भारतीय चलचित्रमाथि खनिए। साउथ चलचित्र पुष्पमाथि खनिएका अर्जुनले चलचित्रको प्रदर्शन मिति भने पुस 15 गतेलाई सारे, तर यो मितिमा पनि उनले चलचित्रलाई रिलिज गर्न पाएनन्। कठपुतलीसँग जुझ्न ल्याएको भन्दै नेपाली चलचित्र संघले आपत्ति जनाएपछि अर्जुन पुस 30 मा चलचित्र रिलिज गर्ने निर्णयमा पुगे। एकातिर साउथ चलचित्रको विषयमा निरन्तर खनिरहेका अर्जुनले आफ्नै चलचित्रकी नायिका स्वस्तिमा खड्कामाथि पनि आक्रोश पोखे। स्वस्तिमा प्रचारमा नहिँड्दा फरक नपर्ने भन्दै उनले आरोप लगाए। कलाकारमाथि लगाएको आरोपले चलचित्रलाई फाइदा होला भन्ने अपेक्षा थियो अर्जुनको, तर उनलाई यो कुराले फाइदा होइन घाटा भयो। दर्शकले चप्लेहाइट 3 माथि विश्वास गरेनन्। चलचित्र नचल्नुमा कोरोना महामारी पनि केही हदसम्म हो, तर अर्जुनको फण्डाको ब्याकफायर चलचित्रमाथि परेको देखिन्छ। चलचित्रको विषयमा गलत प्रचार गर्दा दर्शक सकारात्मक हुने भन्दा भड्किएका उदाहरण यसअघि पनि नदेखिएका होइनन्। दर्शकबिन, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौ। हस्त नमस्कार।